दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सुनसरीमा भएको घटना निकै हृदय विदारक हुने संकेत देखिएको थियो। त्यो घटनालाई साम्य पार्न सबै राजनीतिक दलका नेताहरूको समझदारी आवश्यक थियो। यो आवश्यकतालाई अनुभूत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वदलीय बैठकको आयोजना गर्यो। दर्शकवृन्द, सर्वदलीय बैठकमा पूर्व प्रधानमन्त्री प्रचण्डदेखि नेपाली काङ्ग्रेसका सभापति गगन थापासम्मको पनि उपस्थिति रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संयोजनमा आह्वान गरिएको सर्वदलीय बैठकमा प्रचण्डले बडा मार्मिक शब्द बोल्नु भएको छ। 10 वर्षको जनयुद्ध गरेका प्रचण्डले अझ त्यो युद्धको नायकत्व गरेका उहाँले नै हो। 17,000 नेपाली जनताको रगत बगेको त्यो युद्धको जिम्मेवारी समेत लिनुभएका प्रचण्डले अझ भन्ने हो भने उहाँले केही थान केही हजार नागरिकहरूको हत्याको जिम्मा समेत लिनुभएको थियो। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आयोजना गरेको सर्वदलीय बैठकमा उहाँले निकै मार्मिक शब्द बोल्नुभयो। प्रचण्डको भनाइ थियो, बल प्रयोग कुनै पनि समस्याको दीर्घकालीन समस्या समाधान हुन सक्दैन। संवाद, सहमति र राजनीतिक समझदारी मार्फत नै परिस्थितिलाई सहज बनाउन सकिन्छ। कसैले कल्पना गर्न सक्छ दर्शकवृन्द, प्रचण्डबाट यस्ता शब्दहरू बोलिएका होलान् अथवा बोलिएलान्, कल्पना गर्न सकिने विषय होइन। जसको नेतृत्वमा आयोजना गरिएको दीर्घकालीन जनयुद्धको कार्यक्रममा 17,000 नागरिकहरूले रगत बगाएका छन् र त्यसको प्रभाव देशव्यापी रूपमा अझ पनि देखा परिरहेको छ। परिवर्तनको आशा गरेका नेपाली जनता निराश भएका छन्, तर त्यही नेता प्रचण्डले अहिले बल प्रयोग समस्या समाधानको दीर्घकालीन उपाय होइन, त्यसकारण यो बल प्रयोगको बाटोमा कोही पनि नलागौँ उहाँले भन्नुभयो। यदि बल प्रयोगको बाटोमा नलाग्ने चेतना प्रचण्डजीमा 2052 साल फागुन 1 गते भन्दा पहिले नै भइदिएको भए कति राम्रो हुन्थ्यो। आखिर त्यो 52 साल फागुन 1 गतेदेखि जो सशस्त्र युद्धको नाममा जनयुद्ध सुरु गरियो, त्यो जनयुद्धको परिणाम के आयो त? हामीले देखेको कुरा हो, हामीले भोगेको कुरा हो। त्यो जनयुद्धको परिणाम सकारात्मक त आएन। त्यो जनयुद्धप्रति आत्मसमीक्षा प्रचण्डजीले गर्नुभयो कि गर्नु भएन? मैले प्रचण्डजीलाई प्रतिनिधिमूलक पात्रको रूपमा मात्र यहाँ नाम लिएको छु दर्शक। नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति पनि सशस्त्र युद्धमा लागेकै हो। नेकपा एमाले, जसलाई नेकपा मालेबाट सुरुवात भएको पार्टीको रूपमा, अझ कोअर्डिनेसन केन्द्रको रूपमा, झापा विद्रोहको रूपमा हामीले चर्चा गर्दै आइरहेका छौँ पटक पटक। बल प्रयोगको बाटो सबै राजनीतिक पार्टीका नेताहरूले अपनाउनु भयो। अन्तिममा हामी जाने हो भने जेनजी आन्दोलनको नाममा जे जस्ता गतिविधिहरू भए भाद्र 23 र भाद्र 24 का दौरान, त्यो पनि बल प्रयोगको बाटो नै थियो, अझ डरलाग्दो बल प्रयोगको बाटो थियो। त्यो पनि समस्या समाधानको बाटो त थिएन, तर परिवर्तनको निम्ति समस्या समाधानको बाटो बल प्रयोग नै हो। बल प्रयोग बिना समस्या समाधान कहीँ पनि हुन सक्दैन, कहीँ भएको छैन। त्यसकारण अहिले जुन विषयमा चर्चा गरिरहेका छौँ हामीले, त्यो विषयलाई पनि सम्भवतः देशभित्र विकसित परिस्थितिले प्रोत्साहित गरेको गतिविधि नै हो। त्यहाँ अल्पसंख्यक समुदायहरू र बहुसंख्यक समुदायहरू बीचको द्वन्द्व हो। त्यो द्वन्द्वलाई समाधान गर्ने कसरी त भनेपछि बहुसंख्यकले अल्पसंख्यकलाई सम्बोधन गर्ने, त्यो जिम्मेवारी कसको हो? सरकारको। यसमा सबभन्दा गम्भीर बन्नुपर्ने विषय। मैले अर्को चर्चा गर्नै पर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गर्नुभएको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि निकै गम्भीर, मर्मस्पर्शी, उदाहरणीय प्रस्तुति दिनुभएको छ। त्यो उदाहरणीय प्रस्तुति उहाँले दिँदै गर्दा आफ्ना विगत कालका क्रियाकलापहरू, जो क्रियाकलापहरूबाट देशै तरङ्गित भयो, त्यसलाई सम्झना गर्न सक्नुपर्ने। आफूले विगतकालमा गरेका गल्ती कमजोरीहरू, मैले खास गरेर गगन थापाजीलाई धेरै पटक खबरदारी गर्दै आएँ। अघिल्लो विघटित प्रतिनिधि सभामा गगन थापाजीले गर्नै नहुने गल्ती गर्नुभयो, जसको कारणबाट उहाँको राजनीतिक साख पनि गिर्यो। उहाँ जनताका बीचमा लोकप्रिय बन्नुभयो। पार्टीभित्र उहाँले नेतृत्व हत्याउन सक्ने फरक पाटो हो, तर पार्टीभित्र उहाँको व्यक्तित्व, उहाँको छवि त्यति राम्रो बन्न पुगेको छैन। गगन थापाजीले ठ्याक्कै प्रचण्डजीको अघि मैले जो चर्चा गरेँ त्यही प्रवृत्तिको आफ्नो अभिव्यक्ति सर्वदलीय बैठकबाट निस्किँदै गर्दा उहाँले दोहोर्याउनु भएको छ। म दर्शकवृन्दहरूलाई गगन थापाजीको त्यो अभिव्यक्ति सुनाउन चाहन्छु। गगन थापाजीले भन्नुभयो, सरकार कहाँ छ, सरकार के गर्दैछ, सरकार केवल बन्दुकको गोली र लाठीमा मात्र भेटिनु हुँदैन। यिनै शब्दहरू गगन थापाजीले भाद्र 23 को सन्दर्भमा बोलिदिएको भए कति राम्रो हुन्थ्यो, तर बोल्नु भएन।
थप भन्नुहुन्छ गगन थापाजी, सरकार स्ट्याटसमा मात्र सीमित रहनु हुँदैन। गगन थापाजी विघटित प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तत्कालीन गृहमन्त्री रवि लामिछानेका विरुद्धमा जसरी प्रस्तुत हुने गर्नुहुन्थ्यो ती प्रस्तुतिहरूलाई सम्झना गर्नुपर्छ, पुनरावलोकन गर्नुहोस्। ती प्रस्तुतिहरूकै कारणले गर्दा देशमा असहज परिस्थिति सृजना भएको हो, जो परिस्थितिले गर्दा देश आगोको डढेलोमा जलेर खरानी भएको छ। यसको जिम्मेवारी गगन थापाजीले लिने कि नलिने? सरकार भनेको अभिभावक मात्र होइन, लिडर हो। गगन थापाजीको भनाइ हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ। यही काम आफूले हिजो गर्न सकेको भए कति राम्रो हुन्थ्यो। नेपाली काङ्ग्रेसको महामन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो गगन थापाजी, त त्यो भूमिकामा आफूलाई उहाँले प्रस्तुत गर्न सक्नुभयो। उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ, अरूले पनि सरकारलाई विश्वास गर्न सक्नुपर्छ। यति बेला हामीले अपेक्षा गर्ने भनेको प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, गगन थापाजीको भनाइ। प्रधानमन्त्रीले गर्नु, बोलाउनु र जुन पार्टीबाट प्रधानमन्त्रीले नेतृत्व गरिराख्नु भएको छ त्यो पार्टीको सभापतिले बोलाउनुमा भिन्नता के हुन्छ त? केही भिन्नता त होइन। प्रधानमन्त्री र पार्टीका सभापति बीचको समन्वयका आधारमा पार्टी सभापतिले यो बैठक बोलाउनु भएको यो प्रष्ट भइसकेको कुरा हो र पार्टी सभापतिबाट पनि आइसकेको कुरा हो। र यसको जवाब स्वयं प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्रीकै कार्यालयबाट जारी गरेको प्रेस विज्ञप्तिबाट पनि दिइसक्नु भएको छ, जसको आधारमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाजीले प्रधानमन्त्रीबाट जवाब पाइसकेको स्पष्ट रूपमा बुझ्न सकिन्छ। प्रधानमन्त्रीले आफ्नो दृष्टिकोण अथवा सरकारको दृष्टिकोण अहिलेको असहज परिस्थिति जो सृजना भएको छ यसबाट धमिलो पानीमा माछा मार्ने काम नगरौँ, यो खालको होसियारी उहाँले पनि दिइराख्नु भएको छ। गगन थापाजीले प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेट्ने हो पनि भन्नुभएको छ। अब सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाएर अथवा राष्ट्रपतिलाई भेटेर समस्या समाधान हुन्छ त? असम्भव कुरा हो नि त। अझ गगन थापाजी भन्नुहुन्छ प्रदेशको सरकारसँग संवाद गर्ने हो, यो पनि समस्या समाधानको बाटो त होइन। तल त्यत्रा स्थानीय सरकार छ, स्थानीय सरकारसँग समन्वय गरेर पनि समस्या समाधान हुने त होइन। तत्कालै आफूले गरेका प्रयासबारे बताउने र सँगसँगै सबैबाट साझा प्रयासका लागि आधार निर्माण गर्ने हो। भूकम्प र कोभिडको बेला राजनीतिक तनाव थियो, तर सबै कुरा छोडेर जुट्यौँ। हाम्रो यो राजनीतिक कल्चर हो। सुनसरीमा जुन घटना भयो यो राज्यको असफलताको चक्र हो। किन यस्तो भयो छानबिन गर्छौँ। प्रहरीलाई दोष दिएर हुँदैन। हामी यो बेला सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, साथमै छौँ। तर यस्तो बेलामा प्रधानमन्त्री भाउ खाएर बस्ने, ठालु भएर बस्ने, रिच आउट गर्नु पर्दैन, जोड्ने प्रयास गर्नु पर्दैन, गर्नुस् भन्ने माग हो। सभापति रवि लामिछानेजी मार्फत प्रधानमन्त्री समक्ष कुरा राखेका छौँ। सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको निम्ति सबै पहल गर्छौँ। यो गगन थापाजीले सर्वदलीय बैठकपछि बोल्नुभएका यी अभिव्यक्तिहरू हुन्। दर्शक, यी अभिव्यक्तिहरूले केवल मैमत्त बन्ने जो प्रवृत्ति राजनीतिक नेताहरूमा देखिँदै आएको छ विगत कालदेखि नै, त्यही चरित्र प्रदर्शित गरिरहेको छ। तथापि यो चरित्र राजनीतिक संस्कारभन्दा धेरै बाहिरको संस्कार हो। यस्तो संस्कार धमिलो पानीमा माछा मार्ने प्रवृत्ति नै भन्न सकिन्छ। यस्तो प्रवृत्तिबाट सबै राजनीतिक दलका नेताहरू बाहिरिनुपर्छ। सरकार कमसेकम जनताले यसपटक एउटै पार्टीलाई 2/3 बहुमत दिएका छन्, यो सरकारलाई पुरा कार्यकाल राम्रोसँग काम गर्न दिने हो भने देशले धेरै राम्रा काम गर्न सक्छ, सकारात्मक काम गर्न सक्छ, जनतामा केही आशा जगाउन सक्छ। यही विषयमा मात्र सबै राजनीतिक पार्टीका नेताहरू सहमत हुने हो भने देशले काँचुली फेर्छ। सर्वदलीय बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुनसरी घटनाका विषयमा सबै राजनीतिक दलको साझा धारणा सार्वजनिक गर्दै आफूलाई प्रस्तुत गर्नुभयो। सिंहदरबारमा आफूले बोलाएको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सुनसरी घटनाप्रति सबै दल एकै ठाउँमा उभिएको जानकारी दिनुभयो। उहाँले राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक फरक छन्, तर यस्तो बेला हामी एकै ठाउँमा उभिएका छौँ, सबै दलको एउटा संयुक्त अपिल उभिएका छौँ उहाँले भन्नुभयो। उनले बैठक दलहरूको तर्फबाट सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले आयोजना गरिएको पनि स्पष्ट पारे। उहाँले बैठक दलहरूको तर्फबाट सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले आयोजना गरिएको पनि स्पष्ट पार्नुभयो। बैठकमा सहभागी विभिन्न राजनीतिक दलका शीर्ष नेताले घटनाबारे आफ्नो धारणा र मार्गनिर्देशन प्रस्तुत गरेको लामिछानेले जानकारी गराउनुभयो। लामिछानेका अनुसार सरकारले पनि सुनसरी घटनाका सन्दर्भमा आफ्नो काम गरिरहेको छ। सर्वदलीय बैठकबाट प्राप्त सुझाव र राजनीतिक दलहरूको धारणालाई सरकार समक्ष औपचारिक रूपमा ध्यानाकर्षण गराइने लामिछानेले जानकारी गराउनुभयो। प्रधानमन्त्री र गृहमन्त्री बैठकमा अनुपस्थित रहेको सम्बन्धमा सञ्चारकर्मीहरूले विशेष चासो राख्नुभएको थियो र त्यो चासो बारेमा जवाफ दिँदै सभापति लामिछानेले यो बैठक राजनीतिक दलका शीर्ष नेताहरू बीचको भएकाले सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधित्व गरेको जानकारी गराउनुभयो। लामिछानेले सुनसरी घटना जस्तो संवेदनशील विषयमा दलहरूबीच एकता आवश्यक रहेको उल्लेख गर्दै संयुक्त अपिल मार्फत शान्ति, संयम र जिम्मेवार भूमिका निर्वाह गर्न सबैलाई आग्रह गर्नुभएको छ। दर्शकवृन्द, सुनसरीमा आज बिहान मात्रै सद्भाव र्याली पनि निस्किएको छ। सद्भाव र्याली मार्फत सबै समुदाय, राजनीतिक दलका नेताहरूलाई आह्वान गरिएको छ र सबैको सहभागिता पनि भएको छ। यस्ता खालका घटनाहरू पटक पटक हुँदै आएका हुन्। यस्ता घटनाहरूलाई समयमा नियन्त्रण गर्न प्रयास गरिएन भने, अथवा नियन्त्रण भनेको बल प्रयोग होइन, बल प्रयोगबाट नियन्त्रण गर्न खोजियो भने परिस्थिति जटिल बन्दै जान्छ भन्ने कुरा धेरै पटक हामीले अनुभव गरेका छौँ। चाहे चैत 15 गतेको घटना होस्, चर्चित घटना हो त्यो, राज संस्था पुनर्स्थापनाको पक्षमा आह्वान गरिएको कार्यक्रम जसमा अनावश्यक बल प्रयोग गरिएको थियो, र जेनजी आन्दोलन भाद्र 23 को सन्दर्भमा गरिएको बल प्रयोगको घटनाले पनि सबैलाई पाठ सिकाएकै छ। यी सबै गतिविधिहरूबाट सबै राजनीतिक दलका नेताहरूले शिक्षा लिनुपर्छ कि बल प्रयोगको माध्यमबाट कहीँ पुग्न सकिँदैन। सबैभन्दा बढी त मैले प्रारम्भमा चर्चा गरेको थिएँ, प्रचण्डजीले नै सबैलाई चेतना बोध हुने गरिकन भन्नुभएको छ। त्यत्रो 17,000 नेपाली जनताको रगत बगाउने आन्दोलनको नेतृत्व गरेको व्यक्तित्वले बल प्रयोगबाट कहीँ पुग्न सकिँदैन भन्नुभएको छ। यसलाई गम्भीर शिक्षाको रूपमा हामी सबैले ग्रहण गर्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।